मेरो आजको यात्राको गन्तव्य तलुवा गढी नै हो, तर यस वडाको वडा अध्यक्ष बसन्त कटवालको सल्लाह अनुसार हामी पहिला असार 15 को कार्यक्रममा धान रोप्न र दही चिउरा खान तल खेतमा जाने भयौँ। त्योभन्दा अगाडि निसङ्के बजारको भिडियो खिच्ने हुटुटीले मलाई छोडेन। दुई तीन चक्कर निसङ्के बजारको आकाशमा ड्रोन घुमाउने निदो गरे। वर्षायामको दिन भएकोले पानी पर्ने र रोकिने क्रम जारी थियो। बादलको घुम्टोले ढपक्क ढाकेको निसङ्के बजारको तस्बिर र भिडियो लिन म र मेरो ड्रोनलाई निकै सकस पर्यो, तर हार भने पटक्कै खाएनौँ। निकै बेरको प्रतीक्षापछि अलिकति आकाश खुल्यो र हामी निसङ्के बजारको सुन्दर तस्बिर र भिडियो लिन सफल भयौँ। हामी झर्यौँ असार 15 को कार्यक्रममा। वडा कार्यालयले प्रत्येक वर्ष मनाउँदो रहेछ असार 15 अर्थात् राष्ट्रिय धान दिवस।
यता अझ एकचोटि कुदाउनु।
मेरो पनि सौभाग्य भन्नु पर्ला, यसपटक सामूहिक रूपमा मैले पनि ठुलाछापवासीसँग यो पर्व मनाउने मौका पाएँ। कार्यक्रममा उपस्थितिको सङ्ख्या बढ्दै थियो। हाम्रो समाजमा असार 15लाई दही चिउरा खाने दिन पनि भनिन्छ।
त्यसैले आजको कार्यक्रममा दही चिउरा र फलफुलको व्यवस्था पनि गरिएको रहेछ। अझ रोचक चाहिँ पञ्चे बाजा बाजाको तालमा नाच्ने र हिलो छेपेर हिलोमा लडीबडी गर्नेहरूको रमाइलोमा थियो।
भएर फोटो सेसनमा जुट्दै।
हामी अहिले निसङ्केबाट तलुवा गढी जाँदैछौँ। यो चाहिँ अफरोड छ, अलिकति अप्ठ्यारो पनि छ। हाम्रो चाहिँ वडा अध्यक्ष बसन्त कटुवालजीले बाइक चलाउँदै हुनुहुन्छ। हामी चाहिँ तलुवा गढीको ऐतिहासिक ठाउँ हेर्न जाँदैछौँ। यहाँबाट माथि ओखलढुङ्गा पनि देख्छ होइन,
यो दलित बस्ती हाम्रो निसङ्केको मात्र सार्कीहरू,
सार्की बस्ती हो।
सार्की बस्ती।
फाइनली अहिले हामी चाहिँ आजको गन्तव्य स्थल तलुवा गढीमा आइपुगिसकेका छौँ। अब तपाईँहरूलाई तलुवा गढी र यहाँबाट देखिने दृश्यहरू र यहाँको विषयमा केही जानकारीहरू दिन गइरहेका छौँ। समुद्र सतहदेखि 1841 मिटरको उचाइमा अवस्थित यो तलुवा गढी धार्मिक र ऐतिहासिक रूपमा बढी परिचित छ। तर यस ठाउँमा आइसकेपछि महसुस हुँदो रहेछ कि धार्मिक र ऐतिहासिकभन्दा कम चाहिँ छैन यहाँको भौगोलिकता। सुन्नु र देख्नुमा हामी बढी देख्नुलाई विश्वास गर्छौँ, त्यसैले म तपाईँहरूलाई देखाउँदैछु यस ठाउँबाट देखिने रमणीय दृश्यहरू। विभिन्न इतिहासकारहरूको लेख र पुस्तक अनुसार तलुवा गढीको नामाकरण किराँत बाइङ राजा तोलोवाको नामबाट नामाकरण भएको भन्ने बुझिन्छ। तलुवा गढी राजा तोलोवाले स्थापना गरेका र सुरुमा यो गढीको नाम तोलोवा गढी नै रहेको, तर पछि गएर तोलुवाबाट अपभ्रंश भएर तलुवा गढी भएको भन्ने बुझिन्छ। अहिले चाहिँ हामी ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिका वडा नम्बर 2 र मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 1 को सिमानामा पर्ने यो तलुवा गढीमा आइपुगेका छौँ। अहिले मसँग वडा अध्यक्षज्यू हुनुहुन्छ र उहाँसँग यो तलुवा गढीको विषयमा चाहिँ केही कुराकानी गर्न गइरहेको छु। नमस्कार वडा अध्यक्षज्यू।
नमस्कार। यो सिद्धिचरण नगरपालिका वार्ड नम्बर 2 र मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 1 को सिरानमा रहेको तलुवा गढी, जुन जानुका देवी भनेर पनि चिनिन्छ अहिले पछिल्लो समय, यो ठाउँमा यहाँ आइपुग्नु भएको छ र यसको बारेमा केही जानकारीहरू लिने र अरूलाई पनि सुसूचित गराउने चाहिँ वातावरण बनाइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
विशेषतः यहाँ यो जानुका गढी पहिलेदेखि केही मान्छेहरूले भन्दै आउनुभयो र तलुवा गढीको धेरै ऐतिहासिकता भेटियो। भारतको बङ्गालमा रहेका सेनहरू चाहिँ सन् 1205मा चाहिँ नेपाल प्रवेश गरेका र उनीहरूले चाहिँ नेपालमा चाहिँ यो पूर्वी भेगमा चाहिँ किराँतीहरूले को राज भइरहेका ठाउँतिर चाहिँ उनीहरूले नजर अन्दाज गरिरहेका र यतापट्टि पछि पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने चाहिँ जुन अभियान लिए त्यो अभियानका क्रममा चाहिँ मकवानपुर गढी लगायतका गढीहरू चाहिँ कब्जा गर्दै गए। त्यसपछि उहाँका सेनाहरू तपाईँको चाहिँ यहाँ यो गढीमा पूर्व आउने कुरा चाहिँ चल्यो। त्यसपछि सेनाको चाहिँ कमान्डर जुन पृथ्वीनारायण शाहले धेरैचोटि यहाँ चाहिँ आक्रमण गर्नुभयो र त्यो आक्रमण गर्दा 13 चोटि भन्ने छ, हामीले काहीँ काहीँ किताबहरूमा भेटिन्छ। 13 चोटि आक्रमण गर्दा पनि हारेको यो किल्लालाई चाहिँ पछाडि अन्तिम युद्धमा चाहिँ यहाँको एकजना बाहुनी बजै भन्ने जुन शहादत प्राप्त गर्नुभयो, त्यतिखेर चाहिँ रामकृष्ण कुँवर भन्नेलाई चाहिँ उहाँले पठाउनु भएको थियो। त्यो चाहिँ युद्धको नेतृत्व गरेर यो गढी लिडर बनाएर यो कब्जा गर्नका निम्ति त्यो चाहिँ 1780मा थियो।
लिडर बनाएर।
र उहाँले चाहिँ 12 चोटि हारिसकेपछि 13 चोटिको पटकमा चाहिँ यो जानुका देवी जुन चाहिँ हाम्रो यो ठोट्ने खोलाको सिरानमा रहेको ठाउँबाट यो जानुका देवीलाई यहाँ ल्याएर स्थापना गर्नुभयो। र त्यस पछाडि चाहिँ यहाँबाट चाहिँ युद्ध एकीकरणको अभ्यास सुरु भयो भन्ने छ। र यहाँ 15 फिटदेखि 21 फिटसम्मका चाहिँ यो बङ्करहरू रहेका छन्। यो चारवटा चारतिर बस्ने, यो युद्धमा चाहिँ तैनात हुने र वरिपरि घुम्ने यहाँ 3 लेयरका चाहिँ बङ्करहरू छन् गोलो गोलो घेरामा, पहिलो, दोस्रो, तेस्रो।
विष्णुजी, तपाईँले आज सिद्धिचरण नगरपालिकाको वार्ड नम्बर 2 मा अवस्थित तलुवा गढी जानुका देवी मन्दिर भएको ठाउँ तलुवा गढीमा आएर यो तलुवा गढीको बारेमा केही कुरा बुझेको कुरा भनिदिनुहोस् भनेकोमा क्यातुकेका वाडा अध्यक्ष विष्णु तामाङलाई धन्यवाद दिन चाहन्छु। मैले त त्यति धेरै कुराहरू यसको बारेमा त त्यति विज्ञ त होइन म, तर पनि मैले जानेपछि, मैले यो गढी भन्ने कुरा अलिअलि बुझ्न थालेपछि मैले चाहिँ यो कसरी यो तलुवा गढी भयो होला भनेर यसलाई बुझ्नका निम्ति मैले स्वर्गीय गणेशमान कटुवाल, बुवा गणेशमान कटुवाल, स्वर्गीय पूर्व मन्त्री बलबहादुर राई, उहाँहरू बुढाहरूसँग यसो चिया खाएको बेलामा गफिँदै गर्दा चाहिँ उहाँहरूबाट अलिअलि बुझेको। अनि यहाँ हरिबहादुर कटुवाल अहिले पनि जीवितै हुनुहुन्छ उहाँहरू, अनि अरू अरू अनि प्रेमनारायण दाईसँग पनि अलिअलि बुझ्दाखेरि, प्रेमनारायण प्रेमीसँग पनि बुझ्दाखेरि र अरू यतातिरका अरू बस्ने दाईहरूसँग अनि अरू कटुवाल यतापट्टि गएर निरौला अनि यता मोलीबाट राई अनि यता मोलीकै बस्नेतहरूसँग अलिअलि बुढाहरूसँग बुझ्दाखेरि म केटाकेटीमा जाँदा चाहिँ यो कसरी तलुवा गढी भयो होला भनेर मलाई खुल्दुली लागिरहँदा चाहिँ यो चाहिँ पहिला परापूर्वकालमा चाहिँ राणाकालमै भनौँ, त्यति बेला चाहिँ यहाँ चाहिँ तुलुचा भन्ने राईहरूको बस्ती भएको र त्यो राईहरूको बस्ती भएको हुनाले तुलाचा हुँदै गएर त्यो अपभ्रंश भएर पछि यसलाई तलुवा भनेको। र पहिला चाहिँ पञ्चायतकालमा पञ्चायतका नेताहरूलाई सोद्धाखेरि गणेशमानले त पहिला यो मोली, तलुवा, ठुलाछा, भदौरे, वाक्सा, क्यातुकी एउटै पञ्चायत हुँदा पनि पञ्चप्रधान हुनुभएको हुनाले उहाँले भनेअनुसार उहाँबाट मैले बुझेसम्म चाहिँ त्यो तुलोचा राईहरू बसेको र त्यसलाई अपभ्रंश भएर तलुवा भनेको। र पहिला चाहिँ यो एकमुष्ट गाउँ पञ्चायत हुँदा चाहिँ यो तलुवा तलुवा चिसङ्खु पाखे सम्झना राखे घर मेरो तलुवा भनेर गायिकाले गीत गाए जस्तै, तारादेवीले गाए जस्तै यो चाहिँ तलुवा भनेर चिनिएको हुनाले तलुवा गढी भनिएको हो।
नेपाली सेनाले चाहिँ तपाईँको यो नेपाल एकीकरणको अभियानका क्रममा विशेष महत्त्व बोकेका गढीहरूलाई चाहिँ स्तर उन्नति गर्ने भन्ने एउटा चाहिँ योजना ल्यायो र यो QIPS भन्दो रहेछ, यो नेपाली सेना शीघ्र प्रभावी आयोजना कार्यक्रम अन्तर्गतको 7.5 लाख रुपियाँ बजेट उहाँहरूको थियो र त्यो बजेट मार्फत चाहिँ उहाँहरूलाई समन्वय गरेर हामीले लगभग 3 महिना जति यहाँ काम गऱ्यौँ। यी सबै भग्नावशेष रहेका थिए। अहिले यहाँ जुन यी टाइलहरू, यो चाहिँ बङ्करका घेराहरू, यो गर्ने कामहरू, यहाँ चाहिँ यो के भन्छ हेलिप्याड बनाउने कुराहरू लगायतका यहाँ चाहिँ धेरै संरचनाहरू उहाँहरूले गर्नुभयो र हामी ओडाले चाहिँ यसमा लाग्ने सामान्य समन्वयकारी भूमिकाहरू निर्वाह गऱ्यौँ, सहकार्य गऱ्यौँ।
हेलिप्याड सहकार्य गर्नुभयो।
अझै अब हाम्रो चाहिँ यहाँ के छ भने यसपालि हामीले त्यहाँ गढी बनायौँ उहाँहरूबाट।
अनि अध्यक्षज्यू, यसको छ नि जस्तो यो पुरानो ऐतिहासिक थलो हाम्रो होइन यो, तर यहाँ चाहिँ मैले अहिले सामान्यतया हेर्दाखेरि जस्तो यो बङ्करहरू पनि पछि आएर हामीले बनाएको जस्तो देखियो होइन।
हजुर हजुर।
चारैतिर यसको पुरानो आफ्नै चाहिँ जस्तो शिलालेख, ऐतिहासिक शिलालेखहरू कहीँ केही छ कि छैन हामीले होइन, त्यो खोजेका छौँ कि छैन हामीले?
अनि यो हामीले खोजेका छौँ, शिलालेखै चाहिँ यहाँ भेटिएन होइन। यो पछि सहरी विकास मन्त्रालय मार्फत चाहिँ यहाँ ठुल्ठुला रुखहरू थिए, त्यो रुखहरू काटेर यो प्लास्टर गर्ने काम भएपछि अलिकति यता यसलाई चाहिँ सिमेन्ट गर्ने भएर पुराना सामानहरू रहेनन्। अनि यहाँ जति ती पत्करहरू रहे, यो चाहिँ हामीले पछि थपेर बनाएको होइन, यो पहिलेकै हुन् मात्र, यसलाई चाहिँ रिपेयर गरेको मात्रै हो। यो चाहिँ 15 देखि 21 फिट गहिरो थियो, यो चाहिँ माटोले भरिएर पत्करले भरिएर अहिलेलाई त्यति मात्रै गरिएको।
यो संरचना देख्दाखेरि चाहिँ जस्तो यो त ढुङ्गाको वाल अहिले लगाएको होला होइन, तर त्यसको डिजाइन चाहिँ अनि यो वालहरू हेर्दा चाहिँ अलिकति नयाँ देखिन्छ,
पहिले नै थियो, पहिले नै थियो। यसको स्वरूप होइन, यसको यो जगहरू पुरै चाहिँ पहिलेकै हो। यहाँ माटो थियो, यो माटोलाई चाहिँ मिल्का
माटो थियो। 14औं शताब्दीतिरको कुरा हो। मकवानपुर राज्य स्थापना गर्न सफल सेनावंशी राजा सेनम कुमारले किराँत राज्यमाथि आक्रमण गर्न थाले। त्यो आक्रमणबाट बच्न र आक्रमणको प्रतिकार गर्न तलुवा राजाले यो तलुवा गढी स्थापना गरेका हुन् भनिन्छ। वास्तवमै इतिहासकारहरूको भनाइ र लेख यहाँ रहेको पुराना संरचनासँग मिल्दो छ। तलुवा गढी ओखलढुंगा जिल्लाको एउटा महत्त्वपूर्ण सम्पदा हो, सम्पत्ति हो, इतिहास र संस्कृति हो। यो सम्पदाले हाम्रो धार्मिक विश्वास, सांस्कृतिक पहिचान र ऐतिहासिक गौरवलाई प्रतिबिम्बित गर्दछ। अब यो सम्पदाको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने जिम्मा तपाईँ हामी सबैको हो। यो ऐतिहासिक र धार्मिक सम्पदालाई पर्यटनसँग जोडेर ओखलढुङ्गाको आर्थिक र सांस्कृतिक समृद्धि हासिल गर्न सकिन्छ। पूर्वाधार विकास, प्रभावकारी प्रचार र स्थानीय सहभागिताले यो सम्पदालाई नेपालभर चिनाउन सकिन्छ। हामी सबैले यो धरोहरको संरक्षण र प्रवर्धनमा योगदान पुर्याउँ। अन्तिममा हामीले वडा अध्यक्षज्यूको वडा कार्यालयमा बसेर एकछिन चिया गफ गऱ्यौँ। चिया गफमा मैले उहाँलाई सोधेको थिएँ, अध्यक्षज्यूको वडामा पूर्वाधार, आर्थिक र सामाजिक विकास, सुशासन, शिक्षा र स्वास्थ्यको अवस्था कस्तो छ?
सिस्ने खोलाको पानी यो माथि जानुका गढी तलुवा गढीको नागी डाँडादेखि सिन्चित गर्ने र यसलाई चाहिँ उर्वर बनाउने, आत्मनिर्भर चाहिँ कृषि अर्थतन्त्रमा आत्मनिर्भर रहने भन्ने लक्ष्य राखेका छौँ। यो लक्ष्यलाई पुरा गर्नका निम्ति हामीले कृषक प्रोत्साहन कार्यक्रम, विभिन्न बिउ विषादीहरूलाई चाहिँ वितरण कार्यक्रम, मलखादहरूको व्यवस्थापन कार्यक्रम, माटो परीक्षण कार्यक्रम लगायतका यी कार्यक्रमहरू हामीले चाहिँ गरिरहेका छौँ। त्यसैका निम्ति चाहिँ हामीले सिँचाइ, खानेपानी र भौतिक पूर्वाधारहरूका चिजवस्तुहरूलाई पनि व्यवस्थित गर्दैछौँ।
अहिले हामीले केउरेनी भन्ने ठाउँलाई चाहिँ पकेट क्षेत्र निर्धारण गरेका छौँ र फलफुल पकेट क्षेत्र, विशेष गरी सुन्तला पकेट क्षेत्र, अब त्यहाँको कृषकहरूले चाहिँ त्यहाँ जोडिनु भयो भने धेरै फाइदा हुने चाहिँ स्थिति छ र हामीले त्यसैमा चाहिँ अलिकति बढी लगानी गरेका छौँ भने यो शिक्षा स्वास्थ्यलाई पनि अलिकति ध्यानमा राखेर शिक्षालाई चाहिँ मोडलकै रूपमा विकास गर्नुपर्दछ, जुन एउटा स्थानीय तहको एउटा चाहिँ वडाले सम्भावना छैन, किनभने विभिन्न विचार सिद्धान्त को चाहिँ यहाँ हालीमुहाली रहेको छ। यसलाई निमित्त बनाउनका निम्ति धेरै पेचिलो सङ्घर्ष धेरै गर्नुपर्ने अवस्था छ। त्यसकारण अहिले हामीले चाहिँ स्वास्थ्यलाई चाहिँ जोड दिएर जो चाहिँ यो गाउँघरमा एकल रहनुहुने, वृद्ध वृद्धा हुनुहुने, जो हस्पिटलको पहुँचमा हुनुहुन्न, विशेष गरी ठुला छापमा चाहिँ 300 भन्दा बढी घर चाहिँ दलित बस्ती, दलित घरधुरी रहेको, जुन ओखलढुङ्गा जिल्लामा चाहिँ सबैभन्दा बढी दलित बस्ती भएको यो वडा पनि पर्ने भएकोले पहुँचमा अलि कम भएको हिसाबले हामीले प्रत्येक वर्ष स्वास्थ्यको क्षेत्रमा केही लगानी गरिरहेका छौँ। यहाँहरूलाई थाहा नै छ, सुरुको वर्ष हामीले चाहिँ आँखा शिविर सञ्चालन गऱ्यौँ, जो चाहिँ अपरेसनै हामीले यहीँबाट गऱ्यौँ, 68 जनाको अपरेसन यहीँ गऱ्यौँ। सबै आर्थिक चाहिँ आउने जाने बस्ने व्यवस्थापन सहितको अपरेसनसहित हामीले निःशुल्क गऱ्यौँ। जुन चाहिँ आँखा अस्पताल त्रिपुरेश्वर को चाहिँ र हाम्रो चाहिँ सहलगानीमा समन्वयमा, त्यसै गरी थापाथली प्रसुति गृहका वरिष्ठ चिकित्सकहरूद्वारा चाहिँ हामीले महिलाहरूको पाठेघरको मुखको क्यान्सर लगायतका विषयहरूमा लगभग हामीले 400 जना हरूलाई चाहिँ हामीले सेवा प्रवाह गऱ्यौँ। भौतिक पूर्वाधार तिर चाहिँ विशेष गरी विकास निर्माणमा भए गरेका देखिने चिजहरू, सडक, खानेपानी, सिँचाइ, यस्तै यस्तै कुरालाई चाहिँ मान्दछौँ। मठ मन्दिर, पाटी पौवा निर्माण गर्ने कुरा, यी हरेक कुराहरू चाहिँ अहिले चाहिँ व्यवस्थित बन्दै गएका छन्। हाम्रो प्रत्येक टोल टोलमा सडक बाटो पुगेको छ, केही घरहरूमा पुगेको छैन। र हाम्रो भिजनै के छ भने प्रत्येक घरमा कम्तीमा 3 मिटरको बाटो पुर्याउने। शब्दै खतरा छ सुशासन भन्ने शब्द, जति गरे पनि पुरा हुन नसक्ने र नगरी पनि नहुने। अहिले चाहिँ हामी जस्तो युवाहरू नेतृत्वमा आइसके पछाडि जनतालाई सुशासन मैत्री सेवा प्रवाह गर्न सकेनौँ भने त्यो चाहिँ परिवर्तनको रूपरेखाको नमुनाभित्र पनि हामी छिर्न सक्दैनौँ। त्यस कारणले हामी आएदेखि नै कसरी सुशासन मैत्री वडा बनाउने भन्ने हिसाबले चाहिँ अघि बढ्दाखेरि पहिलो कुरा चाहिँ हामी वडाबाटै सुरु गरौँ भन्ने लागेर हामीले वडामा चाहिँ एउटा वार्षिक क्यालेन्डर, वार्षिक कार्ययोजनाको क्यालेन्डर हामीले प्रकाशन गर्ने गर्दछौँ भित्तेपात्रो। अनि त्यहाँ हाम्रा विविध गतिविधिहरू, एक वर्षभरिका भए गरेका गतिविधिहरू फोटामा समेट्छौँ र केही जानकार सन्देशमूलक जुन सुशासनलाई चाहिँ स्थापित गर्नका निम्ति सहज हुन्छ त्यस्ता कुराहरूलाई चाहिँ हामीले त्यहाँ चाहिँ बुझ्नका निम्ति समाचारहरू, के भनौँ, सूचनाहरू प्रवाह गर्छौँ। यो पहिलो कुरा रह्यो। दोस्रो कुरा, हामीले प्रत्येक 3-3 महिनामा सार्वजनिक सुनवाई गर्छौँ, जुन यो धेरै ठाउँमा कम हुन्छ। हामीले आर्थिक विकासलाई चाहिँ कसरी जनताको आय आर्जनसँग जोड्न सकिन्छ जनतालाई भन्ने कुरालाई चाहिँ मुख्य प्राथमिकतामा राखेका छौँ। र अहिले विशेष गरी आय आर्जनमा जोड्नका निम्ति पहिलो कुरा चाहिँ ठुला साहबको वस्तुगत स्थितिलाई अध्ययन गर्दाखेरि कृषि उपज सामग्री नै हो, त्यसलाई व्यवस्थित गर्ने पहिलो लक्ष्य हो भने दोस्रो चाहिँ आन्तरिक या बाह्य पर्यटन प्रवर्धन गर्ने नै रहेको छ। र हामीले यो आर्थिक जोड्दै गर्दाखेरि बेमौसमी चाहिँ तरकारी खेतीहरू पकेट क्षेत्र निर्धारण गरेर फलफुल उत्पादनतिर जोड दिने र त्यसलाई चाहिँ मल, बिउ, बिजन लगायतका चाहिँ प्राविधिक ज्ञान यस्ता कुराहरूलाई चाहिँ हामीले सहयोग गर्दै आएका छौँ भने पर्यटन तर्फ चाहिँ हामीले आर्थिक रूपलाई जोडेर विभिन्न व्यापार व्यवसाय जस्तो होटल भए होइन, स्टेसनरी पसलहरू भए, मेडिकलहरू भए लगायतका चाहिँ यी पसलहरूलाई व्यवस्थित गर्नका निम्ति राज्यको नीतिभित्र करको दायरामा पनि आउनु पर्यो र कर तिरिकन उहाँहरूले सेवा सुविधा पनि प्राप्त गर्नु पर्यो, आफ्नो आय आर्जन पनि बढ्नु पर्यो र अन्य चाहिँ ग्राहकहरूलाई पनि सन्तुष्ट प्रदान गर्नु पर्यो भन्ने हिसाबले उहाँहरूसँग हाम्रो सहकार्य भइरहेको छ।